मेरो गीत सुन्नु है सबलाई राम राम, मेरो गीत सुन्नु है सबलाई राम राम।
गोल्डन माइक भन्ने बित्तिकै अडियन्सहरूको चाहिँ एउटा भनौँ न एक्सपेक्टेसन एकदम हाई हुन्छ। जसले पनि प्रोग्राम हेर्दाखेरि अरूको प्रोग्रामहरू नि इन्ट्रेस्टिङ तरिकाले हेर्नुहुन्छ होइन, तर गोल्डन माइक भन्ने एकदम क्युरियस हुन्छ कि
साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला चौतारीमा कुरे बसेको छौ कि कतै मलाई। आफूले आफ्नो तर्फबाट त बेस्ट दिइरहेको हुन्छ होइन, सबैजना आफ्नो तर्फबाट 100% दिइरहेको हुन्छ नि त। अब को चाहिँ फ्यालिन्छ होला भन्ने कुरामा चाहिँ एकदम डर लागिरहेको हुन्छ क्या, अब मै फ्यालिन्छु कि।
हरेकले एकले अर्कालाई हरेकले कम्पिटिसन हो, च्यालेन्जिङ छ होइन, सबैजनाको कम्पिटिसन भावना छ, तर हेल्पफुल पनि हामी उत्तिकै छौँ। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी, हावा चल्यो सिरिरी हातै जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फिरिरी, हावा चल्यो सिरिरी। मेरो सन्देश भनेको परिवारलाई, साथीभाइहरूलाई, सबैलाई एकदम मिस गरिरहेको छु।
यीबाट गरौँ न, कस्तो
योबाट इसाराले बोलाउनु पर्दैन नबाट।
ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ।
नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सिनेपार्टी.com र सिनेपार्टी देख्ने बित्तिकै तपाईँलाई थाहा छ के गर्नुपर्छ, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि। Don't forget.
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्टी टिभीमा आज मेरो साथमा हुनुहुन्छ एकदमै स्पेसल हुनुहुन्छ। तपाईँहरूले विगत केही समयदेखि, केही महिनादेखि उहाँहरूलाई हेरिराख्नु भएको छ तपाईँको टिभी स्क्रिनमा। सो आज मेरो साथमा उहाँहरू पहिलोचोटि हुनुहुन्छ र पक्कै पनि नेपाल आइडल तपाईँले योभन्दा अघिल्लो सिजन एकदमै रुचाउनु भएको थियो, एकदमै चर्चा थियो र सेकेन्ड सिजन अहिले सुरु भइरहेको छ। सेकेन्ड सिजनको पनि चर्चा त्यत्तिकै छ र सेकेन्ड सिजनको अझ भनौँ पहिले चाहिँ के हुन्थ्यो भन्दाखेरि टप 10बाट या भनौँ आउट भइसकेपछि या त्यो बेला चाहिँ एकदम चर्चा हुने गर्थ्यो र अहिलेको सिजनमा चाहिँ उहाँहरू नेपाल आइडलमा आबद्ध भएदेखि नै उहाँहरू एकदमै चर्चाको शिखरमा हुनुहुन्छ। सो आज मेरो साथमा हुनुहुन्छ नेपाल आइडलका तीन विशेष प्रतिस्पर्धीहरू, एकदम खतरनाक प्रतिस्पर्धी हुनुहुन्छ। म नर्भस भइरहेको छु, उहाँहरू आफै नर्भस हुनुहुन्छ। म तपाईँहरूको अगाडि एकदम नर्भस भइरहेको छु कि म कसरी बोल्ने होला भनेर हुन्छ नि। अहिलेको पछिल्लो समय नेपालका स्टारहरू पनि भन्न चाहन्छु हो। सबै कस्तो चुप के, किन डराउनु भएको तपाईँहरू?
छैन डराएको,
यस्तो मजाले स्क्रिनमा सबैको यति धेरै नेपाली जन भनौँ न दर्शकहरूको मनमा बस्न सफल मान्छेले यसो डराउनु त भएन नि त।
छैन डराएको।
ओके, म परिचयबाट सुरु गर्नु। पक्कै पनि सबैले थाहा छ उहाँहरूको नाम, सबैलाई थाहा छ, तर पनि आफ्नै भनौँ न आफैले परिचय दिँदा अझ विशेष रहन्छ। यताबाट सुरु गरौँ म।
हुन्छ। मेरो नाम अस्मिता अधिकारी।
नाम पनि भन्न किन यति डराउनु भयो?
के म डराएको जस्तो देखिन्छ हो?
अलिक नर्भस किन त?
मेरो नाम अस्मिता अधिकारी हो।
फेरि अलिक कन्फिडेन्ट, अलिक स्वैग।
मेरो नाम अस्मिता अधिकारी। मेरो नाम अस्मिता अधिकारी।
ए मेरो नाम अस्मिता।
ओके।
नमस्ते, मेरो नाम मिनराज पौडेल, चितवनबाट हेटौडा अडिसन।
ओके,
नमस्ते, मेरो नाम क्रिसल कडेल, धादिङ।
गीतमा तपाईँको स्वर ठुलो छ त, यहाँ त किन यति सानो?
मेरो नाम क्रिसल कडेल, मेरो घर चाहिँ धादिङ बेसी।
ओके, मैले तपाईँलाई भने तपाईँको अलिकति बोली नै अलिक डाउन आइरहेको छ है, तपाईँहरूले पनि फिल गर्नुभएको छ, उहाँको बोली फिल गरिराख्नु भएको छ। अलिकति गीतकै स्वरमा भन्दाखेरि कस्तो सुनिन्छ? गीत गाउँदै भन्यो भने तपाईँको नाम अलिक ठुलो सुनिँदैन नि त।
कस्तो मैले बुझिनँ,
गीत गाउँदै के तपाईँको नाम भन्नुपर्दा,
गीत गाउँदै मेरो नाम भन्नु?
तपाईँको गीत गाएर तपाईँको नाम भन्नुहोस् त कस्तो सुनिन्छ?
क्रिसल मेरो नाम गरेर
क्रिसल मेरो नाम,
जाँदै गर्नु,
हिँड्दै जाँदै गर्नु है।
आउँदै जाँदै मेरो गीत सुन्नु है सबलाई राम राम, मेरो गीत सुन्नु है सबलाई राम राम।
मेरो गीत सुन्दै गर्नु है भन न।
वाह, एकदमै धेरै स्वागत छ फेरि पनि तपाईँहरू तिनैजनालाई। कस्तो भइरहेको छ जर्नी? यताबाट मैले सुरु गरेँ।
जर्नी त अब एकदम धेरै रमाइलो भइरहेको छ। जबदेखि अब हामी सबैजना यहाँ अब जस्तै 113देखि होइन सुरु भएको थियो हामी सबैजनाको भेट, अहिले टप 12सम्म पुगेका छौँ होइन। अब जो जो यहाँबाट गइसक्नुभयो उहाँहरूलाई एकदम धेरै मिस पनि गरिरहेको छौँ हामी। जस यसो रमाइलो भइरहेछ।
रमाइलो छ। तपाईँले चाहिँ के मिस गरिराख्नु भएको छ? कति भयो यहाँ बस्न थाल्नु, यहाँ बसिएको भनौँ?
हामी यहाँ बस्न लागेको एराउन्ड 2 महिना जति भयो, लगभग लगभग भइसकेको छैन हुन लाग्यो। मैले मिस गरेको भनेको सबभन्दा धेरै मिस गरेको मेरो 3 महिनाको भान्जी छ, मैले एकदम मिस गरिरहेको छु। भान्जा पनि छ, अर्को भान्जी पनि छ, परिवार मिस गरेको छु, साथीभाइ मिस गरेको छु। अनि अर्को चाहिँ बढी मिस गरेको चाहिँ म एकदम घुम्न मन पराउने मान्छे, मैले ट्राभलिङ चाहिँ बहुत मिस गरेको छु।
अहिले झन् यसरी थुनेर बस्नु अलिक।
ट्राभलिङ एकदम मिस गरेको छु। अहिले हामी खालि होटलमा मात्र बस्नुपर्छ, ट्राभलिङ चाहिँ मैले एकदम मिस गरेको छु।
ओके, सो यो पनि एउटा ट्राभल त हो नि होइन, नेपाल आइडलको यात्रा त भनौँ नि होइन। तपाईँ अहिले भनौँ न यात्रा गरिराख्नु भएको छ
एभ्री स्टेप अब हामी माथि माथि गइराख्नुपर्ने हुन्छ नि त, त्यो पनि एउटा काइन्ड अफ ट्राभल।
भनेको अहिले यो लाइफ त भनेको डेन्जरस यात्रा हो
खतरनाक खतरनाक
खतरनाक।
खतरनाक।
ओके, रमाउँदै अझ गीत गाउँदै रमाउँदै भने यता बोल्ने मौकै दिनु। तपाईँको के भइरहेछ अहिले, कस्तो भइरहेछ जर्नी, के मिस गरिराख्नु भएको छ?
मैले मेरो फ्यामिली अनि मेरो साथीहरू सबैलाई मिस गरिरहेको छु अनि मेरो पढाइ पनि मिस भइरहेछ।
कतिमा पढ्दै हुनुहुन्थ्यो?
11 हजुर,
इलेभेनमा। ओके, 11 पढ्दै अब इक्जाम पनि सायद आउँदैछ होला, भनेपछि इक्जाम पनि मिस हुने भयो अब।
इक्जाम नै आउँदैछ, इक्जाम नै मिस हुने भयो।
ओके, र अघि भन्नुभयो 100 अब यहाँ हुनुहुन्थ्यो होइन, र अहिले बिस्तारै हरेक एपिसोडसँगै तपाईँहरूको भनौँ न साथीहरू छुट्टिने क्रम एकदमै जारी छ। अब टप 12 पुगिसक्यो, टप 10 होला। डर कतिको हुँदो रहेछ त्यो? उता हाँसिसक्नु भयो मिन्टाजी, कति डर हुँदो रहेछ? कसले भन्ने,
डर। अरू बेला त रमाइलो हुन्छ, रिजल्ट आउने बेलामा चाहिँ डर हुन्छ, एकदम डर हुन्छ।
के कुराले चाहिँ डर हुँदो रहेछ? त्यो गीत गाउँदै गर्दा कि त्यो स्टेजमा पुग्दाखेरि कि होइन, त्यो नाम अनाउन्स गर्दाखेरि कि?
आफूले आफ्नो तर्फबाट त बेस्ट दिइरहेको हुन्छ होइन, सबैजना आफ्नो तर्फबाट 100% दिइरहेको हुन्छ नि त। अब को चाहिँ फ्यालिन्छ होला भन्ने कुरामा चाहिँ एकदम डर लागिरहेको हुन्छ क्या, अब मै फ्यालिन्छु कि अब सबैले आफ्नो तर्फबाट बेस्ट दिइरहेको हुन्छ नि त। सो अब के हुन्छ रिजल्ट थाहा हुँदैन, सबै जजेसहरूको हातमा हुन्छ। सो त्यस बेला रिजल्टको टाइममा चाहिँ अब के हुन्छ, आफूलाई त अगाडि बढ्न मन लागिरहेको हुन्छ। सो त्यस बेला चाहिँ डर लागेको छ, अरू बेला त रमाइलो हुन्छ।
रमाइलो हुन्छ के चाहिँ एकदम धेरै रमाइलो?
हुन्छ। अब यही साथीहरू अब भयो, अब पहिला पहिला त एकअर्कालाई चिनेको थिएन, अब पछि चिन्दै चिन्दै गयो, काइन्ड अफ फ्यामिली जस्तो पनि भयौँ, एकअर्कालाई चिन्ने मौका पनि पायौँ होइन। सो यो कुराहरू चाहिँ अब त्यस हुन्छ नि, अब गीत गाउने अब सबै सँगै भएको कारणले गर्दाखेरि पनि अट्याचमेन्ट छ नि त। सो त्यो कुराहरू सबै रिलेट गर्दाखेरि चाहिँ एकदम रमाइलो लाग्छ।
रमाइलो, तपाईँहरूले पनि रमाइलो मानिराख्नु भएको छ, डर पनि छ।
साथसाथै डर पनि छ, रमाइलो पनि छ, सबै कुराको मिक्सडअप छ कि।
डर चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै डर लाग्ने चाहिँ के रहेछ?
तिनवटा जज देखेर
अनुहार देख्ने बित्तिकै हो?
अनुहार देख्ने बित्तिकै भन्दा नि स्टेजमा गएपछि अनि ठ्याक्क अगाडि फर्किँदाखेरि एकदमै डर लाग्यो।
ओके, पहिलो चाहिँ एकदमै डर लागेको चाहिँ के थियो स्टेजमा पुगिसकेपछि फर्स्ट टाइम एकदमै? अब अहिले त अलिअलि सायद बानी पनि भइसक्यो होला, हेर्नै पर्छ उहाँहरूको अनुहार भनेर, सुरुवातमा कस्तो हुन्थ्यो?
उसलाई अर्को कुराको पनि डर थियो, कपाल काट्नुपर्छ कि भन्ने डर थियो एउटा।
अनि तपाईँ बसाइमा एकदम पछिल्लो समय मैले यहाँ बुझेअनुसार चाहिँ एकदमै हल्ला चलिरहेको छ अरे, तपाईँले गोल्डन माइक चाहिँ पगालेर कपालमा लाउनु भयो अरे हो, तपाईँको कपाल पनि अलिक गोल्डन छ।
सबैलाई बाँडिदिइरहेको छु मैले। तपाईँले पनि पाउनुपर्छ अहिले।
मलाई छैन, मलाई छैन,
तपाईँले अस्ति दिनुभएको थियो, अलि लाग्यो, एकदम धेरै लागेछ कि, एकदम खतरा रहेछ गोल्डन।
उसलाई चाहिँ अलि त्यो धेरै नै जलेको
मलाई छैन।
धेरै
जस्तो परेछ।
तपाईँ बेच्नु भयो कि के छ त्यो गोल्डन माइक त?
गोल्डन माइक छ, मसँगै छ, सेफ छ, एकदम सेफ छ।
त्यो सुन के थियो त्यो?
हजुर सुनकै हो,
कति किलो रहेछ? उताको सुन यता पऱ्यो जस्तो छ, जोग्नु भएको छैन।
जोगे छैन, जोगे छैन। सुनको भन्दा पनि सुनको जस्तो भ्यालु छ त्यसको, त्यस कारणले सुनै हो त्यो। हजुर, सुनभन्दा अझ धेरै धेरै सुनभन्दा धेरै महँगो छ, त्यसको एकदम भ्यालु छ।
सुनभन्दा अझ महँगो होइन?
त्यही कारणले पनि एकदम जतनका साथ राखेको छु मैले।
ओके, सो दुईजना भन्दाखेरि दुईजना आफ्नो आफ्नो चुनौती, आफ्नो आफ्नो कम्पिटिसन त छँदैछ। अझ भनौँ तपाईँलाई अझ विशेष त्यो ऊ होला कि च्यालेन्ज जस्तो लाग्छ, किनकि गोल्डन माइक भनेपछि धेरैको एक्सपेक्टेसन तपाईँमा छ त्यो अडिसनबाट।
एकदम च्यालेन्ज हो, एकदम च्यालेन्ज हो यो भनेको। गोल्डन माइक भन्ने बित्तिकै अडियन्सहरूको चाहिँ एउटा भनौँ न एक्सपेक्टेसन एकदम हाई हुन्छ, जसले पनि प्रोग्राम हेर्दाखेरि अरूको प्रोग्रामहरू नि इन्ट्रेस्टिङ तरिकाले हेर्नुहुन्छ होइन, तर गोल्डन माइक भन्ने एकदम क्युरियस हुन्छ कि वा आज त बवाल पर्फर्मेन्स होला, खतरा पर्फर्मेन्स होला भन्ने तरिकाको हुन्छ। यदि त्यो एक्सपेक्टेसन मिट गर्न सकिएन भने होइन, त्यो चाहिँ हामीलाई एउटा प्रेसर चाहिँ हुन्छ, गोल्डन माइकलाई चाहिँ त्यो प्रेसर हुन्छ।
तपाईँलाई एभ्री डे लाइक अडिसन यो जुन तपाईँहरू अब भनौँ न स्टेजमा पुग्नुहुन्छ, तपाईँलाई चाहिँ के कुराले एकदमै हानिरहेको हुन्छ दिमागमा बेस्ट
सेम थिङ, अहिले जे एक्सप्लेन गरेँ मलाई त्यसले चाहिँ एकदम हानिरहेको हुन्छ।
है एक्सपेक्टेसन, डर लाग्दो रहेछ?
हजुर हजुर, डर अभियसली मान्छे हो म पनि, मेसिन त होइन,
मान्छे हो तपाईँ?
मान्छे हेर्न दारी आउँछ यो त, डर चाहिँ लाग्छ, हामीलाई पनि लाग्छ डर भन्नाले कम्पिटिसन नभए पनि हाम्रो पर्फर्मेन्स मात्र हुन्थ्यो अहिलेसम्ममा, कम्पिटिसन नभए पनि। तर पनि त्यही मैले भनेँ नि, अब गायो गाउँदाखेरि चाहिँ नराम्रो भयो भने आज कस्तो नराम्रो गायो अडियन्स दुखी हुने होइन, त्यो लेभलको चाहिँ हुन्छ कि भन्ने चाहिँ अडियन्सलाई खुसी पार्न सक्दिनँ कि भन्ने चाहिँ त्यो चाहिँ हामीलाई प्रेसर हुन्छ। जजहरूले पनि हामीलाई कत्रो एक्सपेक्ट गर्नुभएको हुन्छ, जजहरूको पनि एक्सपेक्टेसन मिट गर्न सक्दिनँ कि भन्ने चाहिँ एकदम एकदम त्यो प्रेसर हुन्छ हामीलाई।
ओके, सो नेपाल आइडल पक्कै पनि तपाईँहरू सोसियल मिडियामा कतिको एक्टिभ हुनुहुन्छ?
त्यो कारणले चाहिँ नर्भस बनाउँछ
यो नेपाल आइडलको क्रममा यो बिचमा कतिको हुनुहुन्छ?
हल्का फुल्का।
हल्का फुल्का हेर्नुहुन्छ तपाईँहरूको भनौँ न शुभचिन्तकहरू जसले तपाईँहरूलाई फलो गरिराख्नु भएको छ, उहाँहरूको कमेन्ट्सहरू उहाँहरूलाई फलो गर्नुहुन्छ?
हजुर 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 गरिन्छु
याद भएको के छ तपाईँहरूलाई एकदम? किनकि ट्रेन्डिङका ट्रेन्डिङ छ भिडियोहरू पनि होइन, नेपाल आइडलको एपिसोडहरू सबै ट्रेन्डिङमा छ, एकदम याद गरेको कमेन्टहरू त्यस्तो चिजहरू केही छ?
मलाई चाहिँ मैले चाहिँ अब याद गरेको कुराहरू चाहिँ होइन, जस्तो अब अस्ति नैको पर्फर्मेन्समा चाहिँ जस अरू बेला चाहिँ आफूले राम्रो बेस्ट दिए जस्तो लाग्थ्यो होइन, अस्ति नैको पर्फर्मेन्स आफ्नो 100% त दिएको थिएँ, बट त्यस बेला अलिकति उहाँहरूले चाहिँ होइन के भन्नुभयो त अलिकति हाँस्न पुगेन, हाँस्नु पऱ्यो भन्नुहुन्थ्यो क्या। त्यो कुराहरू चाहिँ मलाई जस माइन्डमा चाहिँ घुमिरहेको हुन्छ कि, जस त्यो कुरा चाहिँ मलाई याद छ है।
यति हँसिलो हुनुहुन्छ, कसरी हाँस्न पुगेन होला, गीत गाउन पुगेन?
खोइ थाहा छैन है
एकछिन हाँस्दै हाँस्दै गीत सुनौँ न त, कस्तो हुँदो रहेछ।
गीत गाउनु
कुनै तपाईँको हुन्छ,
जस गाइसकेको नेपाल आइडलमा गाइसकेको, जस नेपाल आइडलमा गाइसकेको त्यो पनि सबैजनाले मन पराइदिनु भएको गीत चाहिँ गाउँछु।
तपाईँलाई आफूलाई बेस्ट मन पऱ्यो?
त्यो डुएट गीत थियो बट गाउँछ है त। साँझको बेला, साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला, चौतारीमा कुरे बसेको छौ कि कतै मलाई, पिरतीले मेरो तान्यो कि कान्छा, आज तिमीलाई मैतिर माया मोह यसरी नै लाग्ने भो।
वाह, कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ उहाँ?
Yeah, thank you.
दामी।
यदि तपाईँहरूले उहाँलाई अब पक्कै पनि तपाईँहरू साथीहरू हुनुहुन्छ, जजको हिसाब त पढेर राख्यौँ, साथी भएपछि सजेसन पनि दिन मन लाग्छ, कमेन्ट्सहरू पनि होला। तपाईँहरूले चाहिँ उहाँलाई यदि ख्याल गरिराख्नु भएको छ भने चाहिँ के कुरा चाहिँ अझ सुधार्न पाए हुन्थ्यो, या यो कुरा चाहिँ तपाईँहरूले एकदम नोटिस गरेको त्यस्तो केही छ पोइन्टहरू उहाँको सिङ्गिङमा पनि?
हामी जब प्र्याक्टिसमा गइरहेको हुन्छौँ होइन, प्र्याक्टिसमा गइरहेको बेला चाहिँ नर्मली त्यो गीत गाउँदाखेरि चाहिँ अलिकति भनौँ न केही थोरै मिस्टेक यताउति यस्तो भयो भने अनि प्र्याक्टिसबाट निस्किने बित्तिकै ल है यस्तो भयो उस्तो भयो होइन, जुन चाहिँ बेस्ट पार्ट छ त्यो उसमा यो चाहिँ एकदम दामी थियो, एकदम राम्रो थियो, तर यो चाहिँ अलिकति यस्तो भयो भनेर त्यो हामीले सिकाइरहेको हुन्छौँ। हरेकले एकले अर्कालाई, हरेकले कम्पिटिसन हो, च्यालेन्जिङ छ होइन, सबैजनाको कम्पिटिसन भावना छ, तर हेल्पफुल पनि हामी उत्तिकै छौँ, सबैले सबैलाई हेल्प गरिरहेको हुन्छौँ त्यो कुरामा चाहिँ।
त्यसो एकअर्काको गीतहरू चाहिँ हामीले सुनिरहेको हुन्छौँ होइन, अनि त्यस बेला चाहिँ हामीले फिडब्याक पनि दिइरहेको हुन्छौँ सँगसँगै। अनि कुनै कुनै पार्टहरूमा अफ गएको छ भने यो तिम्रो पार्ट अफ गएको छ है, यसरी गाऊ भनेर एकअर्कालाई त्यसरी सपोर्ट गरिरहेको हुन्छ हामीले चाहिँ।
ओके, सो तपाईँहरू दुईजनाले चाहिँ उहाँलाई केही सुझाव दिनु पऱ्यो भने के दिनुहुन्थ्यो?
हाँसेर गाउँ न।
हाँस्न अलिक पुगेन कि भन्ने कमेन्ट्सहरू त्यस्तो फिडब्याकहरू चाहिँ आइरहेको थियो होइन, हाँस्छु।
हाँसिरहनु यस्तो मजाले हाँसी हाँसी बोलिरहनु भएको छ होइन। सो तपाईँको चाहिँ के छ, तपाईँले एकदम विचार गर्नुभएको, याद गर्नुभएको?
मेरो पनि समथिङ त्यस्तै हो, म स्टेजमा धेरै सिरियस हुन्छु होइन,
उताबाट हाँसिरहनु भएको छ।
अनि उसले हिनाले पनि मलाई भन्ने गर्छ होइन, अनि सङ सेलेक्सन पनि मेरो खासै राम्रो भएको छैन भन्नुहुन्छ, त्यो कुरा पनि म एकदम कदर गर्छु, त्यो सजेसन पनि छ। यस्तै 4-5 वटा जुन चाहिँ अब आगामी दिनहरूमा फलो गर्दै जानेछु मैले। अभियसली मेरै राम्रोको लागि भन्नुभएको सबैजनाले होइन, त्यो हुनाले मैले फलो नै गर्नुपर्छ, उहाँहरूको कुरालाई मैले मान्नुपर्छ।
ओके, सो मैले उहाँलाई त गीत गाउन लगाइसकेँ, पक्कै पनि तपाईँको पनि पालो छ होइन? र गोल्डन माइक भनिसकेपछि हामीले टिममा त सुनिरहेको थियौँ, रियलमा भेटेपछि म यो चान्स मिस गर्नेवाला छुइनँ। जसरी पनि मैले तपाईँलाई फसाउँदैछु, तपाईँ पनि रेडी हुँदै गर्नु, उहाँ पनि पुरा सोचिरहनु भएको छ।
गीत गाउने
पक्कै पनि।
के नेपाल आइडलमै गाएको गीत गाउँछ त, लास्ट टाइम डुएट निलिमासँग गरेको डुएट गीत हो। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। हावा चल्यो सिरिरी हातै जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फिरिरी। हावा चल्यो सिरिरी हातै जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फिरिरी, हे तिमी नाच फिरिरी। Thank you. एकदम राम्रो भयो भन्नुभएको थियो। त्यो एक दुईवटा डान्सिङ स्टेप पनि गरेको थिएँ, कस्तो राम्रो नाच्नुभएको भन्नुभएको थियो। अनि रुमाले दिए हराइ जाला, फुल दिए ओइलाउला, यो ज्यान तिम्रो उपहार भनेर मुटुमा हात यसरी राखेको थिएँ। कस्तो राम्रो तरिकाले एक्सप्रेसन दिनुभयो भने यस्तै यस्तै कमेन्ट पाएको थिएँ। खुसी खुसी लाग्छ।
ओके, सो फाइनली तपाईँको टर्न आएको छ, हामी सुन्ने मौका पाएका छौँ। अब के छ तपाईँको चाहिँ अलिक मैले कमेन्ट्सकै कुरा गरौँ, कमेन्ट्सहरू चाहिँ के छ तपाईँले एकदमै पाउनु भएको फिडब्याकहरू के पाउनु भएको छ?
तिमी कति क्युट छौ।
कति क्युट भनेर
कति क्युट भनेर गर्नुहुन्छ होइन, मेसेजहरू एकदम धेरै आइरहेछ।
मेसेजहरू पाउनु, मेसेजहरू पनि आइरहेको,
अलि राम्रो छौ, म्याक्सिमम् केटीहरूकै हुन्छ बढी।
केटीहरूको कतिको धेरै मेसेज आएछ? प्रपोज आइरह होला त्यसो भए।
प्रपोजल नै आइरहेछ।
ओके, चुज त गरिसक्नु भएको छैन नि?
होइन, गरेको छैन।
ओके, अनि गीत सुनौँ।
हस्, म पनि नेपाल आइडलमै गएको गीत गाउँछु। मैले सोचेको जस्तै, मैले खोजेको जस्तै, तिमीमा नै बस्दैछ यो मन। मुटु मुटु साट्न पाए, सँगै जुनी काट्न पाए, कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन हो। ओ
वाउ, मुभीतिर पनि कतिको इन्ट्रेस्ट छ तपाईँहरूलाई?
मैले त पहिला मुभी खेलेको पनि थिएँ सानो हुँदाखेरि।
के बाल कलाकार
हजुर, म 7 कक्षा 8 कक्षा पढ्दाखेरि पापी पेट भन्ने एउटा फिल्म थियो, भिडियो फिल्म हुँदै लोकल मुभी थियो, त्यसमा मैले खेलेको थिएँ। एक्टिङ गर्न धेरै गाह्रो हुँदो रहेछ यहाँ आएपछि थाहा पाइयो।
यहाँदेखि चाहिँ मुभी हेरेको छैन होइन,
बोर भए बेला चाहिँ हेरिन्छ,
टिभीमा
तिमी हेरेको
मात्रै त हेरेँ होला।
बोर भए बेला टिभीतिर हेरिन्छ।
बाहिर गएर थिएटरमा गएर चाहिँ
क्या इन्टरभ्यू गर्ने सबैजना के कन्फ्युज क्या, हेरेको छ कि हेरेको छैन।
त हेरेको छैन होइन। मुभी त म खतरा मुभी हेर्छु होइन, म धेरै धेरै एकदम म्याक्सिमम् मुभी हेर्छु म, तर नेपाल आइडल आएदेखि चाहिँ यहाँ आएदेखि चाहिँ हेरेको छैन।
यहाँ आएदेखि चाहिँ हेरेको छैन। जस्तो हामी सिङ्गिङमा अलिकति फोकस्ड, सिङ्गिङमै फोकस्ड भइरहेछ क्या, त्यही भएर मुभीमा चाहिँ त्यति हेर्न भ्याएको छैन हामीले।
ओके, सो तिनजना हुनुहुन्छ। अब चाहिँ मैले लास्टमा चाहिँ, किनकि लास्टमा तिनजना भइसकेपछि केही न केही तिनैजना इन्भल्भ भएको केही कुरा गरौँ होइन। सो तिनैजनालाई चाहिँ मैले के गराउनु होला, तिनजनालाई सोच्नुहोस् तपाईँहरू के गर्न चाहिँ तयार हुनुहुन्छ?
के गर्ने के गर्ने?
स्क्रिप्ट अलिकति स्क्रिप्टेड, अघि हामीले अफलाइनमा पनि कुरा गरेको छौँ अन्ताक्षरी खेल्नु भने अलिकति स्क्रिप्टेड गर्नु, खोइ त एक्टिङ त सबजना चुप लागेर क्या आउँछ। ओके, म अलिकति थोरै तपाईँहरू तिनैजना इन्भल्भ भएको थोरै अन्ताक्षरी खेल्ने हो, थोरै थोरै।
हुन्छ
ओके, कताबाट सुरु गरौँ?
दिदीबाट
कताबाट सुरु? दिदीबाट है त।
हुन्छ,
ल, केबाट स्टार्ट गर्ने?
केबाट जुन गीत गाए हुन्छ कि मतलब
ल, जुन गीत टक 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 है त, म तपाईँलाई दिन्छु त्यसो भए ईबाट गरौँ न, कस्तो
योबाट। इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन। नबाट
पास।
नबाट गीत भन न अर्को
नमुना नमुना
अर्को अर्को।
कस्तो तपाईँ?
नमुना।
नमान लाज यसरी कि बढ्छ ढुकुढुकी मेरो, कि बढ्छ ढुकुढुकी मेरो, नमान लाज यसरी।
ऋतुहरू ऋतु ऋतु ऋतुहरू ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। हौ
ह उ कि ह?
हौ
हौ हौ ह।
हबाट
हौ।
के भन न।
हरियो डाँडा माथि
हलो जोत्ने साथी,
हरियो डाँडा माथि हलो जोत्ने साथी, हमाले ह तारे ह हमारे ह तारे ह।
गीत सुनेको सुने गर्न पाइने है, कस्तो रमाइलो, सायद रमाइलो पनि भइरहेछ तपाईँहरूको जर्नी, डरलाग्दो पनि छ, एडभेन्चरस पनि छ भन्न चाहन्छु, किनकि मिक्स छ, एकदमै धेरै रमाइलो।
मिक्स्ड छ। हजुर।
कतिको बदमासी गर्नुहुन्छ यसरी फ्री टाइम बस्दाखेरि चाहिँ?
गर्नै पाइँदैन।
किन डिआई हुनुहुन्छ हो?
डिआई सर नि हुनुहुन्छ, हामी
होइन, हामी
होइन, गरिन्छ गरिन्छ रमाइलो आफ्नो ठाउँमा।
डिसिप्लिन चाहिन्छ होइन।
रमाइलो गरिन्छ। जस्तै अब कतिजनाको यहाँ बर्थडे पनि भयो होइन, बर्थडे सेलिब्रेसनको दिन पनि हामी एकदम सेलिब्रेट गरेर रमाइलो गर्छौँ। अनि रमाइलो आफ्नो ठाउँमा छ, सबै थोक आफ्नो ठाउँमा छ।
टाइम
ओके, सो लास्टमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको फ्यानहरूलाई, फ्यामिलीहरूलाई जो हेरिराख्नु भएको छ अहिले, तपाईँहरूलाई के भन्न चाहनुहुन्छ?
बिचबाट पुगाउनु पर्ला जस्तो, बिचबाट भन्नु न।
होइन, भन न तिमी भन न। मेरो सन्देश भनेको परिवारलाई, साथीभाइहरूलाई, सबैलाई एकदम मिस गरिरहेको छु। माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला, साथ दिनु होला। तपाईँहरूको साथ र हौसलाले गर्दा नै, तपाईँहरूको साथले गर्दा नै हामीलाई हौसला मिल्छ। त्यो हुनाले त्यही हो, माया गरिदिनु, साथ दिनु, अनि धेरै भोट पनि दिनु।
अब भोटिङ पनि सुरु हुन लागेको छ,
अब भोटिङ सुरु हुन लाग्यो, अब भोट पनि दिनु।
अब भोटको पनि एकदमै साथ सँगसँगै भोटको पनि आश छ तपाईँहरूलाई होइन?
हजुर,
यता के छ?
मैले पनि मम ड्याडहरूलाई एकदम मिस गरिरहेको छु। अनि मेरो गीत मन पराइदिनु भएको छ अनि सबैले माया गरिदिनु भएको छ, यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु।
के भन्नुहुन्छ मम्मी बुवाहरू अहिले?
अहिले खुसी हुनुहुन्छ होइन। अनि आगामी
अब बिहा गरिदिनुपर्छ भन्नुहुन्छ।
दिनहरूमा पनि अब यहाँहरूको साथहरू पाइरहनेछु भन्ने आशा गर्दछु। अनि अब भोटिङ लाइन पनि खुल्दैछ, धेरै धेरै भोट गरिदिनु होला। त्यही हो, thank you.
Finally तपाईँको पालो।
फर्स्ट अफ अल होइन, उहाँहरूले भने जस्तै मैले पनि मेरो आफ्नो फ्यामिलीलाई एकदम धेरै मिस गरिरहेको छु, किनभने उहाँहरूसँग भेट्न पाइरहेको छैन। अनि मलाई माया गरिदिनु हुने सपोर्ट मेरो वेल विसर्सहरूलाई पनि एकदम धेरै धन्यवाद भन्न चाहन्छु हृदयदेखि नै, किनभने उहाँहरूको माया अहिले यहाँ नेपाल आइडल आएदेखि उहाँहरूले मलाई नेपाल आइडल थ्रु त म चिनिएको छु नि त। सो उहाँहरूले मलाई एकदम धेरै सपोर्ट, माया एकदम धेरै दिइराख्नु भएको छ। सो उहाँहरूलाई एकदम धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र यसरी नै माया गरिदिनु होला, नेपाल आइडल हेरिदिनु होला, भोट पनि गरिदिनु होला।
भोट पनि गर्दै गरिदिनु होला।
Thank you so much.
यति हो र तिनैजनालाई thank you so much.
हजुर,
तपाईँहरू तिनैजनालाई तपाईँहरूको यो जर्नी लास्टसम्म पनि रहोस्, यसरी नै हामीले देख्न पाइरहोस्। अल the best, यसरी नै मिठा मिठा गीतहरू सुन्न पाऊँ, त्यसको लागि पनि thank you so much तपाईँहरूलाई। Thank you.
thank
Thank you.
Thank you.
you.